चाउचाउ नानीको त यहाँ पो छ त। चेली चाउचाउ नखाने?
तपाईँको गोजीमा हाल्नु चोखो लाग्छ होला फेरि।
अर्सालो
बरु उयो देऊ न त।
म बोक्छु हस्। के अप्सरा आज भुइँमा छ। हाम्रो डेन्डी बाजे सुत्रिनु भएर।
होमस्टे
पाइला त जाँदैन त, तैँले मनी लगाइसक्यो।
म हो नि त सबै के भन्नु,
हो त,
साइलाले पनि गर्ने गऱ्यो बलराम चौरी पारेर किन धाइराख्यो हुन्छ।
बाजेले जुठो भाँडा।
ए तेरिका
यस्ता हुनुपर्छ है, यस्ता
बुढा भनेको यतिको चाहिँ हुनु पऱ्यो क्या दिदी।
हाम्रो देव जस्तै हुनु पर्यो।
जियोस्,
तर ज्वाइँहरू र भतिजाहरू गुवा राम्रो बारेमा कि नराम्रो बारेमा हो फेरि
राम्रो गरेर मिलाइहाल्यो नि,
भयो मिल्यो।
मिलाइ नहाल्नु भयो।
मिल्यो, मिलिहाल्छ नि।
अब यसो बात मार्नु भइरहेको,
तपाईँको पनि पाहुनाको के दिनुहुन्छ खानु?
ए
हामी त बात मार्न आएको, यसो हल्ला सल्ला फुल्ला।
कुखुरा भाले काट्नुहुन्छ ल दिदी, हामी पाहुना आएको नि त नि।
ल हिँड्दै गर्छौँ आउनु है।
ल हिँड्दै गरेर भयो पानी।
हामी जाँदै गर्छौँ, पानी पऱ्यो। के भयो दिन फेरि पानी परेर।
ए बाजे हौ, एकछिन हातै खाली छैन नि त।
अनि हात खाली भयो भने नानी मुख खाली भइरहन्छ।
के हुन्छ अन्त र चाहिँ किन पाउँदैछ
त्यो बैलान्छन् भएर।
हो, एकजनाले चोया बोकेर लाउने, एकजनाले बुन्ने।
होइन यो त पर निकै भाइ साइलाले डोको लगिरहेको थियो, पैसा दिन डोकै ल्याएको थिएँ। अनि विमलको बाउले
हजुर
अलिक त्यो साइलाले पुस्न मन पराएर के दिएर फकाएँ कि भन्नै जाँदैन।
दिनुपर्छ बाजे, फकाउनु पऱ्यो नि यसो।
कसलाई अरे?
यसलाई पखाइ त
कति राम्रो डोको बुन्नु भएको त बाजेले चाहिँ नि, सानो सानो आँखा।
होइन राम्रो बुनेको यो विमलको बाउले मागिरहेछ।
ए राम्रो छ नि बाजे, अरूले त यत्रो यत्रो आँखा लाउँछन्, राम्रो बुन्नुभएछ तपाईँले चाहिँ।
तर यो 1000 रुपियाँ दियो भने खेरो दिन्छ, 500 त दिन्छ कि अहिले।
छा जङ्गल चोया खोज्दा होइन बाजे?
हजुर।
राम्रो बुन्नु डोको चाहिँ राम्रो, सानो सानो आँखासँगको।
हो नि त। ए
बाजेहरूको काम यहाँ सबैलाई देखाउनु पर्यो। झर्नु नि हाम्रोतिर नि कहिले काहीँ खाना खानु।
म त अस्ति खाइरहेको एक दिन।
खानुपर्छ नि पाकेको त बाजे के। डेन्डी बाजेको बाछा चाहिँ एउटा मात्रै।
कस्तो भाँडा देखाउनु त, भाँडा कत्रो
भाँडै के कत्रो त अनि।
एक दिनको है यो चाहिँ, एक दिनको।
ए त्यसो भए भयो नि त।
मिलाएको नि हौ। आफ्नो घरमा यहाँ झगडा लफडा परेपछि आफूले गर्नु पर्दो रहेछ, के गर्ने, मेरो गोठमा भइदियो।
त्यही त बाजेले के चाहिँ दिनु आँटिन्छ, चिनीहरू निकाल्दै हुनुहुन्छ।
बस्नु यहीँ। आज ऊ हो मेजबान हो नि त, म त माइत आएको। अब एकछिनमा भाले काट्छन्, अब खानु।
खाएनन्।
त्यतादेखि बोलाउँछु ल, दुईहरूलाई काट्छ।
ल ल
आइज न बुन्दै, माइजू आउँदैछ त। त्यहीँ बस्नु न एकछिन।
चेली यहाँ आउनु, यहाँ आउनु,
हो के गर्नु है? के गरिँदैछौँ नि?
आउनु चेली जाऊँ। ओ भाइ हेर्नु त तल, भाइ आउनु ल।
काकी हामी त्यो पाहुनाहरू पारि पुगिसक्यो मतलब म फेरि मजाले परेन मजाले। मैले नपारी
होइन, अब अहिले बाटो भए हामी बाटो भुलिहाल्छौँ। बाँकी क्या त्यो बिप्लाले घाँस के के थियौँ नि। ल ल ल अहिले।
के छिटो फेरि दिदी चाहिँ हिँड्नु भएको कि? म त यहाँ हिँड्नै सक्दै छैन। ल ल त कतिखेर आइपुग्नु भयो मम्मी?
अघि नै आइपुगेको नि हामी त परको भात खाइवरी।
अम्मीलाई छौ हामी त गयो मन्दिर पो आउँथ्यौँ त हामी त आलु सिन्नले
कुरीले चिल्यो भन्छन्।
बोका कि पाठी पो मरेछ नि।
पाटी रहेछ।
है।
भरे त खै माछै हुन्छ।
आउनु भन आउनु भन। ज्याउले कहिले अन्त कतिखेर झर्छ अरे? अझ त के गरी कराउँदैछ के हो? माइला त माइली
गोठ बनाउनु भयो नि मम्मी।
के त थाहा छ
ऊ दाइसँग।
थिएन।
हजुर निक्लिन्छ के भाइ, निक्लिन्छ, पस्छ। पस्नु पस्नु पस्नु।
ए केटी परेन यो खण्ड त्यो सिक्छ ल।
ए
म तान्दी।
बस्न।
निक्लिन्छ सानी, पस्छ फेरि एकछिन आफै खेल्नु निक्लिन्छ।
ऊ मेने त ऊ यहीँ छ, किन हेर्छस्? के हेर्छस् मेने?
म घरको वाला त्यस्तो छ राखेर हिँडेको। आउनु है, पस्नु है सबैजना। ठुचुक्क तुए के
तुए
तुए के तुए
भिडियोमा पनि देखाउला।
आया लु
ओइ त्यसको त फेरि हेर न खाइदियो।
छेटो पनि पाछाडि।
चिसो के मम्मी।
भाउजूलाई ढोक्नु पर्यो खुट्टामा।
लु परेन ढोक्नु नि।
ल यो पो रहेछ बुहारी आइपुगेछ ल।
ल के सिस्नु उषा दिदी।
हामी त के के पकाउँदै खान्छौँ हो। त्यसलाई चाहिँ एउटा चाहिँ भात कुन सानो
अँ मम्मी भात बिहान पकाएको खानु आएन। अनि रोटी।